निरन्तरमा पनि भन्नुभयो, धनीके केलाई मैके तुमको चार शब्द किन ज्यादा किन कम लिख किन घटाएर त परमात्माले भनाएर मैले चार शब्द भनेको कसैले राम्रो बुझे कसैले बुझेनन्, कसैले यसलाई हेला पनि गरे, त्यो प्रकारको प्रसङ्ग छ। तर चार शब्द भने के हो भन्दा ब्रिज रास जागनी र परमधाम, यही चार शब्द हो। यो ब्रिजको कुरा, रासको कुरा, जागनीको कुरा र परमधामको कुरा यही देवचन्द्रजी महाराजलाई दिएको सूत्रबाट, त्यही तारतमको सूत्रबाट सबै भेद खोल्नेवाला थियो। र यहाँ पुरुषोत्तम महिनाको प्रसङ्गमा हामीले पुरुषोत्तमको विषयमा हिजो पनि श्रवण गऱ्यौँ। 12 वर्षसम्म गरेको फल यो महिनाभरि मात्रै भजन कीर्तन गाएर, कथा सुनेर, मठ मन्दिरमा आएर केही न केही दान गरेर पनि हामी 12 वर्षको फल एकै महिनामा पाउने महिना यो पुरुषोत्तम महिना हो। र यसमा श्रीकृष्णको चाहिँ लीला हामीले हिजो पनि सुरुवात गरेका थियौँ। श्रीकृष्ण, राधाकृष्ण र भगवान कृष्ण, यसमा तपाईँ हामीलाई शङ्का लाग्छ, नबुझेर शङ्का गर्नु स्वाभाविक छ, बुझिसकेपछि शङ्का सकिन्छ, निर्विकार होइन्छ। किनभने ब्रह्म वैवर्त पुराणमा दुईटा कृष्णको श्लोक छ, दुईटा कृष्ण, श्री कृष्ण च दुधारूपा दुई भुजश्च चतुर्भुज, चतुर्भुजश्च वैकुण्ठे दो भुजी गोलोके स्वयं भन्ने श्लोक छ। कृष्णका दुईटा रूप छन्, एउटा दुई हातवाला, एउटा चार हातवाला। चार हातवाला कृष्ण वैकुण्ठका, दुई हातवाला कृष्ण गोलोकधामका भनेर यसरी व्याख्या गरेको छ। भने अब यही कुरो अब अक्षरातीत धाममा चाहिँ श्री कृष्ण है, बृहद शिव संहिताको 7 अध्यायमा भनेको छ, श्री कृष्ण एवं अक्षरातीत सच्चिदानन्द लक्षण। पुराण संहिताको 31 अध्यायमा भनेको छ, के 27 अध्यायमा भनेको छ, श्री कृष्ण चाहिँ अक्षरातीत पुरुषोत्तम संज्ञक। गीताको 15 अध्यायमा भनेको छ, यसमा क्षरमतीर्थो अक्षरातीत अतोस्मी लोके प्रथित पुरुषोत्तम। अक्षरातीत धाममा रहेका श्रीकृष्ण परमात्मा पुरुषोत्तम, गोलोक धाममा लीला बिहारी पुरुषोत्तम, अनि जगतको मर्यादा सिकाउन विष्णुका अवतार राम भगवान मर्यादा पुरुषोत्तम। अक्षरातीत श्रीकृष्णको कथा सुन्दा कति फल मिल्छ भने शिवजीको भनाइ छ, सार्ध त्रिकोटि तीर्थानि ऋषयो मन्त्र देवता यत्र कृष्ण कथावादे सत्रवाई निश्चितम। जहाँ श्रीकृष्णको चाहिँ कथा लगाएको छ त्यो कृष्ण कथामा आएर कृष्ण कथा सुन्ने हो भने 3.5 करोड तीर्थमा नुहाएको फल, 7 करोड मन्त्र जपेको फल, 33 कोटी देवताको दर्शन गरेको फल, 88,000 ऋषिको दर्शन गरेको फल त्यो कृष्ण कथाले मात्रै पुरा गर्छ। यो शिवजीको भनाइ। यसै गरी कृष्णलीला त्रिधा प्रोक्ता तत्तद भेदेर नै कथा गोकुले मथुरायम द्वारावत्याम अनुक्रम भनेको छ। कृष्णका तीनटा लीला छन्। एउटा लीला गोकुलमा लीला गर्ने लीला अलग्गै ठाउँको छ, मथुरामा लीला गर्ने लीला अलग्गै ठाउँको छ, द्वारिकामा लीला गर्ने ठाउँको अलग्गै ठाउँको लीला छ। कसले भनेको? श्रीधर स्वामी वैष्णवले। कृष्ण लीला त्रिधा प्रोक्ता तत्तद भेदेर नै कथा। तीनटा लीलाको भेद अलग अलग छ। के के छ भन्दा गोकुले मथुरायाम द्वारावत्याम अनुक्रमात्। गोकुलमा लीला गर्ने शक्ति अलग्गै ठाउँको छ, मथुरामा लीला गर्ने शक्ति अलग्गै ठाउँको छ, द्वारिकामा लीला गर्ने शक्ति अलग्गै ठाउँको छ, एउटै कृष्णले गरेको होइन भनेर श्रीधर स्वामीले भन्नुभयो भने तारतमवाणीमा प्राणनाथजीले पनि एक भेद हे वैकुण्ठका, दोस्रा हे गोलोक, तिस्रा धाम अखण्डका कहत पुराण विवेक भनिदिनु भयो। कृष्णका शरीरमा एउटा भेद अक्षरातीत धामको भेद छ, एउटा गोलोकको भेद छ, एउटा वैकुण्ठको भेद छ। अब वैकुण्ठको भेदले असुर संहार गर्ने, गोलोकको भेदले लीला मनोरञ्जन गर्ने, परमधामको भेदले आत्मालाई जिम्मा लिएर परमधामको आनन्द प्रदान गर्ने। भेद जान्नुपर्ने कारण यसरी हो। यही कुरो भविष्य दीपिकामा लेखेको छ। एवं भावेन कृष्ण स्ववर्षैक दशानि च दुई पञ्च चैव दिवसम ब्रह्मलीला करिष्यति स्वरूपम सच्चिदानन्दम गोपी कृष्ण मनोहरम आवश्यक मस्यानन्द त्रिधा ब्रह्मणि भेदकम भनेको छ। परब्रह्मका भेद तीनटा छन्। अनि अक्षरातीतको शक्ति सच्चिदानन्द ब्रह्मको शक्तिले सबैको आत्मालाई परमधामको परमानन्दको सुख दिने, गोलोकको भेदले रमाइलो लीला मनोरञ्जन गरेर हँसाउने रोउने लीला गोलोकवासीको, जति धरतीमा विखण्डन गर्ने असुरहरू छन् त्यसलाई समाप्त गर्ने चाहिँ विष्णु भगवानको लीला। अब अघि नै सुन्नुभयो नि, प्रेम गर्नुभयो राधालाई, विवाह गर्नुभयो रुक्मिणीलाई भनेर सुन्नुभयो नि हजुरहरूले। राधा र कृष्णको सम्बन्ध गोलोक सम्बन्धी पर्छ, अनि गोलोकसँग प्रेम गरेको। ब्रह्मवैवर्त पुराणमा के लेखेको छ भने गोलोकवासीले राधालाई मेरो इष्ट पनि तिमी हौ, मेरो आत्माको आधार पनि तिमी हौ, मैले मान्नुपर्ने शक्ति पनि तिमी हौ भनेको छ, श्रीमतीको दृष्टिले भनेको छैन। हो, यसै गरी तारतमणिमा पनि प्राणनाथजीले मागाज्ञा राधाबाईको पट ब्याइ नै प्राणनाथ मूल सम्बन्ध एकै अङ्गै बेलसिद्ध बल्लभ साथ। सगाई त भयो तर बिहा भएन, किन मूल एउटै हो। ब्रह्मवैवर्त पुराणमा के लेखेको छ भने राधा र कृष्णलाई श्रीमान श्रीमतीको दृष्टिले हेर्नु चाहिँ हुँदैन, पाप लाग्छ। तर राधा बेग्लै कृष्ण बेग्लै छुट्याउनु पनि हुँदैन भन्ने एउटा श्लोक छ। राधा पूज्य च कृष्णस्य तत्पूज्य भगवान प्रभु परस्पर भिष्टदेव भेदकिन नारकम रनेत। राधाको पूजा गर्दा कृष्णको पूजा पुरा हुन्छ, कृष्णको पूजा राधाको पुरा पूजा हुन्छ। राधा बेग्लै कृष्ण बेग्लै भन्ने व्यक्ति नर्क पर्छ भन्ने श्लोक छ। त्यस कारणले राधा गोलोक सम्बन्धी कृष्णको शक्ति मानिनुहुन्छ भने अब रुक्मिणी चाहिँ विष्णु भगवानकी स्वामिनी लक्ष्मी, द्वारिकामा चाहिँ विष्णु आउनुभएको त्यहाँ कृष्ण होइन, चतुर्बाहु विष्णु वैकुण्ठबाट पहिला देवैको घरबाट आउँदा चारै हातले आएको, अनि जरासन्धलाई वध गरेमा त्यो शक्ति निख्रेर फेरि विष्णुकै पुग्यो हुनाले फर्केर फेरि विष्णुको शक्ति बोलाएर जरासन्ध युद्ध गरेको। अब अक्षरातीको शक्ति कहाँ आयो त भन्दा साक्षात् कृष्ण ब्रजे नित्यम संशय नैव विहारिणम। अक्षरातीको शक्ति चाहिँ ब्रिजमा आएको थियो, शङ्का रहित भएर 11 वर्षसम्म लीला गर्दा अक्षरातीको शक्ति गोप्य राखेर अरू शक्ति मात्रै जाहेर गरेको कुरा भागवत चतुर्थ स्कन्धमा लेखेको छ। एकादश समस्तत्र गुणर्ची समनुवसत, 11 वर्षसम्म अक्षरातीको शक्ति गोप्य रह्यो। गोलोकको शक्ति र अक्षर ब्रह्मको शक्ति, नारायणको शक्ति र विष्णुको शक्ति मिसिएर लीला गर्यो गोकुल गाउँमा। अनि 11 दिन गोलोकको शक्ति आयो। गोलोकको शक्ति आयो के कारणले? वेद ऋचालाई प्रतिभाषिकी लीला देखाउनका लागि 7 दिन ब्रिजमा लीला गर्ने, 4 दिन मथुरामा अक्रूरसँग गएर धोबीदेखि कंसादीको उद्धार गर्ने 4 दिनको लीला, यो पनि गोलोकको लीला समाप्त हुन्छ। अनि कृष्णमा कहीँको पावर रहँदैन। पावर नभएको बेला पारेर जरासन्धले आक्रमण गर्छ। जरासन्धले आक्रमण गरेको बेलामा अब जरासन्धलाई वध गर्न आफ्नो पावर लेस भएको हुनाले विष्णुलाई डाक्नु पर्यो भनेर त्यतिखेर विष्णुलाई सम्झाउनु भयो। त्यो कुरा भागवतमा पनि लेखेको छ, तारतम्यमा लेखेको छ। आए जरासन्ध मथुरा घेरी सही, तब श्रीकृष्ण अति चिन्ता भई यो याद करते आए विचार, तब कृष्ण विष्णु भई भई निर्धार, तब वैकुण्ठ विष्णु नाकए यता सोले कला सम्पूर्ण भए, यादिन्य भयो अवतार एक प्रकट वचन देखो विचार भन्ने चाहिँ प्राणनाथजीको सिद्धान्तमा। भागवतमा चाहिँ के लेखेको छ यही कुरालाई, मथुराप्ते जरासन्धे श्रीकृष्ण चिन्तनम गत इत्थं विचार माकुरु कृष्ण विष्णु भई भवत् विष्णु तदा न वैकुण्ठ पूर्ण शैरागत यदा चिन्तयामास भगवान हरिकारण मानुष तदश कालन गुरु समतार प्रयोजनम एवं ध्यायन्ति गोविन्दम आकाशात सूर्यवर्चसौ रथावत सत ससुतौसौ परिच्छदौ। यो प्रष्ट भेद सुखदेव महाराजले पनि परीक्षितलाई बताउनु भयो। त्यस कारणले द्वारिकामा को त भन्दा विष्णु भगवान, रुक्मिणी विवाह गरेको विष्णु भगवानले, 16,100 स्वर्गका अप्सरा बिहा गरेको विष्णु भगवानले, अनि 1,60,000 छोरा 16,100 छोरी ती विष्णु भगवानका, एउटा छोराका 10 भाइका दरले नातिहरू, नातिका 10 भाइका दरले पनाति पनि 10 भाइका दरले 56 करोड यदुवंशी विष्णु भगवानका परिवार द्वारिकामा। अब विष्णु चाहिँ कमजोरी शक्तिहीन मान्नुभयो र 14 लोकका राजा विष्णु, तर विष्णुले म चाहिँ कसरी तर्छु भनेर निरन्तर परब्रह्मको ध्यान गरेको छ। यो चाहिँ किन बुझ्दैन व्यक्ति? मेरा विष्णुका आराध्य देव को होला, यो किन बुझ्दैन? विष्णु चरत्र सामुग्र तमो वर्ष एकस, उग्र तपस्या गर्नुहुन्छ विष्णुको, मेरो आत्मा कसरी तर्ला? स्वयं विष्णु तर्न तडपिएको छ भने विष्णु मात्रै भक्ति गरेर पुग्दो रहेछ त। हो, विष्णु ब्रह्मा यी सबै तिनै देवताले उग्र तपस्या गरे, हाम्रो आत्मा कसरी तर्ला? यो प्रमाण हेर्नु छ हजुरहरूलाई भने देवी भागवतको प्रथम स्कन्धको 8 अध्यायमा हेर्नु होला।
उग्र तपस्या गर्छन् त्रिदेवताहरू। हाम्रो आत्मा कहिले तर्ला र कहिले परमपदमा पुगौला, उनीहरू नै पुगेका छैनन् अनि उनीहरूको भर परेर पुग्छ, उनीहरूलाई त गुरु मात्रै मान्ने हो। त्यस कारणले आत्माका मालिक परमात्माको ध्यान त कसले गरेको छ? विष्णुश्च वैकुण्ठ निवास कृच्छ क्षीरोदवासी हरिरेव साक्षात् नारायणो धर्म सुतस्तथापि गोलोकनाथम भजते भवन्तम। गर्ग संहिता वृन्दावन खण्ड अध्याय 9 श्लोक 14। यहाँ ब्रह्माजीले भनेको छ श्रीकृष्णलाई त विष्णु भगवानले पनि, शेषाई नारायणले पनि, महानारायणले पनि, धर्मराजले पनि, गायत्री माताले पनि, गोलोकवासी राधा कृष्णले पनि श्री कृष्णको भक्ति गर्दछन्। र तपाईँ हामीले पनि करोडौँ वर्षपछि भए पनि कृष्ण भक्ति गर्नुपर्छ। कुन भक्ति? 16 अक्षरको मन्त्र है। कृष्णका मन्त्र तीन प्रकारका। राधा कृष्णलाई आफ्नो बनाउनु पर्छ 6 अक्षरको मन्त्र। 6 अक्षरको मन्त्रले गोलोक पुगिन्छ। 12 अक्षरको कृष्ण मन्त्रले वैकुण्ठ मात्रै पुर्याउँछ। वैकुण्ठ पुगेको व्यक्ति सधैँ बस्न पाउँदैन। वैकुण्ठ लोकेश गमना गमन प्रभु फर्केर आइरहनुपर्छ वैकुण्ठबाट। हो, 12 अक्षरको मन्त्र सिद्ध गरेर चतुर्बाहु विष्णुका पासमा पुगियो, पुण्य सहित धरतीमा आउनुपर्छ। अनि विष्णुले नै भजेको ठाउँमा पुग्नलाई अर्को 16 अक्षरको मन्त्र चाहिन्छ। 16 अक्षरको मन्त्रले आत्माको मूल घर दिव्य परमधाममा। अब हामी 12,000 मात्रै छौँ, कहाँ जानु भनेर नडराउनुहोस्। चर्चनी जस्तो याद गर्नुभएको छ। चर्चनी भनेको म्याप हो परमधामको नक्सा। त्यो चर्चनीमा दक्षिणपट्टि रङ्गमहलको दक्षिणपट्टि शिवजीले ध्यानबाट देखेको एउटा दरबार छ। दक्षिण हो पर्वत माणिकको महल भन्नुभएको छ। त्यो माणिक दरबार, माणिक रङले बनेको दरबार 12,000 तला भएको, 48 लाख कोष चौडा, 48 लाख कोष औलो। कसैले त्यस्तो कल्पना गर्न सक्ला? 48 लाख कोष औलो, 48 लाख कोषै चौडा भएको दरबार छ। त्यो दरबारमा एक तलामा 12,000 हवेलीहरू छन्, विशाल ठुला हवेली। त्यो 12,000 हवेली मध्येको एउटा हवेलीभित्र 12,000 महल बनेका छन्, विशाल महलहरू। त्यो 12,000 महल मध्येको एउटा महलमा 12,000 अब त्यहाँ मन्दिर बनेका छन्। त्यो 12,000 मन्दिर मध्येको एउटा मन्दिरमा 12,000 कोठा छन्। त्यो 12,000 कोठा मध्येको एउटा कोठामा 12,000 कुर्सी सिंहासन सजाएर राखेको। एउटै तलामा 14 करोड 40 लाख सखीहरू छन् है। एक तलामा 14 करोड 40 लाख सखी छन् भने 12,000 तलामा कति छन्? त्यो मध्येको एउटा कोठो मेरो हो भनेर अधिकार जमाउने अधिकार हो। तोमै अम्बेबा धामको तोमै जागी प्रमाण। म मूल बेलामा भइन। फुलको सुगन्ध, एउटा गुलाबको फुल तपाईँ हातमा लिएर सुँघ्नुहोस्, तपाईँले सुँघ्दा ज्यादा बास्ना आउने, साथीले सुँघ्दा कम आउने होइन। 1 लाख जनाले सुँघे पनि फुलको बास्ना बराबर जान्छ सबैलाई। त्यसै गरी धामको आत्मा 12,000 ब्रह्म आत्मा मूल बेला छोडेकै छैनन्। हाम्रो मूल स्वरूपलाई लगेर वहीँ जोड्ने हो भने फुलको सुगन्ध बाँडिए झैँ हो मेरी बासना तुम चलो अगमकी पार, त्यसै भनेको होइन। हो मूल स्वरूपमा यो आत्मा जो मूल स्वरूप भने जाको कहिए परात्मा, सो परात्माले बेलिसेसँग खसम्म हो। त्यही प्रकारको भेदलाई कलश किताबको आधार लिएर आत्मकथा हाम्रो वीरेन महाराजले सुनाउनु भएको। त प्रणामीभन्दा बाहेक व्यक्तिहरूलाई यो अस्पष्ट हुन्छ, यो कथा कहाँको कथा हो, के हो 12,000, के हो मूल बिलावा, के हो रङ्गमहल, के हो 25 पक्षी। तर तारतमको रस जसले पिइराखेको छ उसलाई यो स्वादको अलौकिक स्वाद आउँछ। र यो तपाईँ हामीले करोडौँ वर्षपछि पनि यो स्वादमा पुग्नुपर्ने कुरा हामी प्रणामीले भनेको होइन। शास्त्रकारले के भनेका छन् भने क्रमशः क्रम मुक्ति र सद्य मुक्ति दुईटा हुन्छन्। अनि बिस्तारै जानलाई हर प्रकारको भक्ति गर्दै गर्दै जानलाई समय लाग्छ, करोडौँ वर्ष पनि बिताउनु पर्छ। तर तारतम प्राप्त गरेपछि एकै जन्मबाट त्यो आत्मालाई त्यो धामको अधिकार प्राप्त हुन्छ। जसरी सिन्दुर हालिसकेपछि त्यो केटीलाई श्रीमानको घरको अधिकार प्राप्त भयो, अंश दिएनन् भने मुद्दा गरेर लिन पाउँछिन्, सबै सुविधा पाउँछिन् उनले। कुन बेला सिन्दुर हालेका थिएन भने गाउँले गएर मलाई अंश दियो भनेरले पाउँछ? पाउँदैन नि। हो, अधिकार प्राप्त गरे दुलैले जसरी सिन्दुरबाट श्रीमानको अधिकार, त्यसरी तारतम प्राप्त गरिसकेपछि हामी सबैको अधिकार के भयो? हामी तपाईँका हौँ परमात्मा, तपाईँ हाम्रो हो, लौ त छोड्नुहोस् भनेर कमिजको फेर समातेर पछि पिछा पर्न पाइयो। त्यो प्रकारको अधिकार प्राप्त गर्नलाई त्यहाँ पुग्नलाई खुसामत कति चाहिन्छ भन्दा 5-5 जन्मसम्म त देवी देवताको आराधना गर्नु पर्यो। 10 जन्म हयग्रीवको, 100 जन्म नरसिंहको, 100 जन्म सूर्यको, 100 जन्म गणेशको, 100 जन्म शिवको, 1000 जन्म रामको, 1 करोड जन्म नारायणको, 7 जन्म गोलोकवासी भक्ति गरन्जेल आत्मा तर्दैन। अनि तारतम पाइसकेपछि फर्किनु पर्दैन। त्यो प्रकारको आत्मकथा नै यहाँ सुनायो। झट्टै यो पत्यार लाग्दैन। हामीले भज्या राम, हामीले भज्या विष्णु, हामीले भज्या शिव, हामीले भज्या नारायण, हामीले भज्या देवी देवता, योभन्दा अर्को कहाँ छ र भनेको आफूले नबुझेसम्म कहाँ छ र त्यो पनि जिज्ञासै हो। कहाँ छ, कसरी छ भनेर खोज्ने सूत्रहरू वेदमा नै छन्, भागवतमा नै छन्, गीतामा पनि छन्। कसले खोज्यो? देवचन्द्रले खोज्नुभयो। कहाँ कहाँ खोज्नुभयो? यी त शास्त्र शब्द कहीँ पसरे ताको खोजेको नै संसार, बाचा निवेदमे आडिमे निराकार, जो कोही शब्द संसार ता भलो निर्वार, सो बुद्धजी शास्त्र सबैको अनुसार देवचन्द्रजीले सजिलो पारिदिनु भयो। कहाँ कहाँ खोजेर भन्दा वेदमा, पुराणमा, संहितामा, भागवतमा, गीतामा, षट्शास्त्रमा एउटा पनि अक्षर नछोडिकन खोजेर पत्ता लगाएको ज्ञान आज निजानन्द सम्प्रदायले पाएको छ र तपाईँ हामीले करोडौँ वर्षपछि पनि यो पाउनुपर्छ। र यहाँ यो हाम्रो आगामी वर्ष 25मा वार्षिक महोत्सव हाम्रो यहाँ मनाउने, त्यो रजत महोत्सवको रूपले हामी आगामी वर्ष 25 पारायण लगाउने, यहाँ यही कोटेश्वरमा 25 पारायण लगाउने। मिलेछ भने यो खाली रहेछ भने यहाँ पण्डाल बनाएर यो बाहिरपट्टि विशाल ठुलो कथा हल बनाएर बाहिरपट्टि कथा लगाउने। अनि रजत महोत्सवको यो भिडभन्दा कैयौँ गुणा ठुलो भिडले यो रजत महोत्सव मनाउनुपर्छ आगामी जेठको 1 गतेबाट 7 गतेसम्म यसको 25मा वार्षिक महोत्सव। र यसरी यस वर्ष पनि भक्तहरू यति उत्साह रूपले आउनुभयो, प्रत्येक दिन यो भिड खाली भएन, प्रत्येक दिन सेवा गर्ने सुअवसर भयो र साथीहरूले सबै प्रकारको सेवा आफूले पनि गर्नुभयो। सेवा गर्ने भक्तहरूको उदार भावना यसरी वृद्धि हुँदै आयो। र मैले एउटा सूचना अझै दिन बाँकी छ, मैले आज दिउला राखेको। आगामी यही फागुन महिनामा, आउँदो फागुन महिना, अब 10 महिनापछि रौतहट जिल्लामा मैले निजानन्द धामको स्थापना गराएको, त्यहाँ 2053 सालमा 53,000 मात्रै रुपियाँ थियो। अहिले करोडौँको लागतमा त्यहाँ मन्दिर बनाएको छ। त्यहाँ 55वटा त गजुर हालेको छ। त्यसको विशाल मन्दिरमा 71 सालमा 108 पारायण लगाएको थियो। त्यसको 12 वर्ष पुगेको उपलक्ष्यमा अहिले 108 थपेर 120 पारायण रौतहट जिल्लामा फागुनको 14 देखि 20 सम्म विशाल कार्यक्रम हुनेछ। हजुर सबैलाई अहिलेदेखि निमन्त्रणा, वितकमा नि निमन्त्रणा दिउँला। रौतहट जिल्लाको नजरपुर भन्ने ठाउँमा विशाल कार्यक्रम हुँदैछ। अनि त्यहाँ एउटा मूल मिलाएको जस्तै आकारको सिंहासन बनाउन लगाएको छ। करन्टद्वारा प्रदक्षिणा गर्ने घुमिरहने मन्दिर बनाउन मैले हालिसकेको छु। त्यसको पनि प्रदर्शनी हुन्छ। सबैले भ्याए मूल मिलाओ पनि बनाउने हो, नभ्याएमा मूल मिलाओ त्यसलाई पछि लाने हो। त्यो प्रकारको कार्य पनि हुन्छ। त्यो पनि निमन्त्रणा हजुरहरूलाई। र आगामी वर्षको 125 पारेको रजत महोत्सव पनि यहाँहरूलाई यहीँबाट निमन्त्रणा। र अक्षरातीत पुरुषोत्तमको महिनामा पुरुषोत्तम परब्रह्मको भक्ति गरेर आत्मालाई त्यो दिव्यधाममा करोडौँ वर्षपछि पनि त्यहीँ जानुपर्ने, अहिलेदेखि बाटो बनाएर त्यहीँ जाने सूत्र बनाउनु पर्ने प्रसङ्गको साथमा एउटा भजन गाएर यो कथा आजको विश्राम गरेर आज अक्षकोषदाताहरूलाई हामीले सम्मान पनि गर्नु छ। र यहाँ यो अक्षयकोषको दान पनि हामी यहाँ सुन्दरसाथ बसेकै ठाउँमा सबैलाई यो प्रमाणपत्र पनि दिने हो। र एउटा परमधाम सम्बन्धी भजन गाएर अनि यो दिने। अनि यो कसैको ब्याग छुट्न गएको भए पसलमा छोडेको ब्याग रहेछ, यहाँ आउने कसैको छ भने सानो ब्याग छ, कसैको हो भने सम्पर्क गर्नुहोला।
पसलमा एउटा ब्याग छोपेको फेला परेको छ, अर्कै छ यो तपाईँको।
नाच्न मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, आज मलाई राज्यसँग नाच्न मन लाग्यो, आज मलाई राज्यसँग नाच्न मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो। कसको पासमा?
राज्यको
पासमा, सखीको साथमा, राज्यको पासमा, सखीको साथमा, अखण्ड परम धामको। जमुनाजीको सुन्दर जलमा नुहाउन मन लाग्यो,
जमुनाजीको सुन्दर जलमा नुहाउन मन लाग्यो,
वृन्दावनको कुञ्ज गली घुम्न मन लाग्यो,
वृन्दावनको कुञ्ज गली घुम्न मन लाग्यो।
कसको पासमा? राज्यको पासमा, सखीको साथमा, राज्यको पासमा, सखीको साथमा, आज नाच्दछौँ पियाको साथमा, आज नाच्दछौँ रजीको साथमा, आज नाच्दछौँ पियाको साथमा, आज नाच्दछौँ धनीको साथमा, आज नाच्दछौँ, आज नाच्दछौँ, आज नाच्दछौँ, हामी नाच्दछौँ, आज नाच्दछौँ राज्यको साथमा,
आज नाच्दछौँ
आज नाच्दछौँ पियाको साथमा, आज नाच्दछौँ धनीको साथमा। कृष्ण कन्हैया लाल की
जय हो।
सद्गुरु महाराज की जय हो। नाच्दछौँ रङ्ग महलमा, नाच्दछौँ भुल भुलाइमा, नाच्दछौँ रङ्ग महलमा, नाच्दछौँ निरत कक्षमा, नाच्दछौँ परमधाममा, नाच्दछौँ पियाको साथमा, नाच्दछौँ पियाको साथमा, नाच्दछौँ धनीको
साथमा।
कुञ्जवन बडो वन डुल्न मन लाग्यो,
कुञ्जवन बडो वन घुम्न मन लाग्यो,
माणिक पहाड कुखराज पर्वत घुम्न मन लाग्यो,
माणिक पहाड कुञ्ज वन घुम्न मन लाग्यो।
कसको पासमा?
राज्यको
पासमा, सखीको साथमा,
सखीको
पासमा,
सखीको साथमा।
आङ्के धनी की अखण्ड परम धाम की
जय हो। जय हो।
आहा। सुख पाल उड्ने बेला नील गगनमा,
सुख पाल उड्ने बेला नील गगनमा,
मलाई पनि सुख पालमा उड्न मन लाग्यो,
ओ मलाई पनि सुख पालमा उड्न मन लाग्यो।
कसको पासमा?
राज्यको
पासमा, सखीको साथमा, सखीको पासमा, नाच्न मन लाग्यो, आज मलाई राजीसँग नाच्न मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई राज्यको पासमा पियाको साथमा, राज्यको पासमा पियाको साथमा। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। राज रस बरस रह्यो आज मोरे आंगन में, राज रस बरस जाओ, राज रस बरस रह्यो आज मोरे आंगन में, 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 राज रस बरस रह्यो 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 आज मोरे आंगन में, प्रेम रस छलक रह्यो आज मोरे आंगन में, प्रेम रस छलक रह्यो आज मोरे आंगन में। धरती नाचे अंबर नाचे, धरती नाचे अंबर नाचे, आज मेरा दिल खुल कर नाचे, आज मेरा दिल खुल कर नाचे, मैं नाचूं मेरा प्रीतम नाचे, मैं नाचूं मेरा प्रीतम नाचे, अंग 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 हर खरयो आज मोरे आंगन में, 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 राज रस
जय हो, जय हो, जय हो।
बरस रह्यो आज मोरे आंगन में, राज रस बरस रह्यो आज मोरे आंगन में, आज मोरे आंगन में। पूर्ण ब्रह्म ब्रह्म रे। आरती गरौँ है। हो कञ्चन थाल चमक दिवल दीपक ज्योति प्रकाश, करत आरती श्री रानी, आनंद मंगल युगल स्वरूप सुन्दर सुखदायक, श्याम दादनी सोहे, मंगल रसिक वदन की शोभा, निरंतर मो। सब सखिया निर करे और गावे, ओम गंगा पार ताल मृदंगा, यंत्र बाजे सखिया बोलत जय जयकार, बतावे मुक्ता फल सखिया, सियावर श्याम सुहागे, तन मन जीवन